गृहमन्त्री थापाले भारत विरुद्ध मुख खोले, भारतीय हस्तक्षेपका कारण तराई डुबानमा परेको निष्कर्ष। भारतले सीमा क्षेत्रमा सडक बनाउने न्युमा बाँध बनाएर नेपाल डुबाउन लागेको आरोप। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। तपाईहरुले अहिलेसम्म पनि हाम्रो च्यानल युआर नेपालीलाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो 3 करोड नेपालीको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। गृहमन्त्री थापाले भने भारतीय हस्तक्षेपका कारण तराई डुबिरहेको छ। गृहमन्त्री रामबहादुर थापा बादलले छिमेकी देश भारतले आफ्ना मात्र स्वार्थ हेर्दा नेपालको तराई क्षेत्र वर्षेनी डुबानमा पर्ने गरेको बताएका छन्। भारतको यस्तो हस्तक्षेपका कारण नेपालको तराई क्षेत्रमा बासिन्दा डुबानको समस्यामा परिरहेको बताएका छन्। प्रतिनिधि सभाको आज बसेको राज्य व्यवस्थापन तथा सुशासन समितिको बैठकमा बोल्दै उनले भारतले सीमा क्षेत्रमा सडक रूपी बाँध बनाउँदा नेपाली भूमि डुबानमा परेको बताएका छन्। झट्ट हेर्दा यो भारतले आफ्नो संरचना बनाएको जस्तो देखिए पनि राजनीतिक रूपमा यो नेपालमाथिको हस्तक्षेप नै हो भनेर उनले जिकिर गरेका छन्। उनले भारतले आफ्नो हित हेर्दा छिमेकी देशको समस्यालाई व्यवस्था गरिरहेको छ। भारतले सीमा क्षेत्रमा बनाएको बाँध र संरचना हटाउन सरकारका तर्फबाट पहलहरू भए पनि सार्थक बन्न नसकेको गृहमन्त्री थापाले जानकारी दिएका छन्। उनले भने भारतीय प्रधानमन्त्री नेपालमा आउँदा यस सम्बन्धी सम्झौताहरू भएका थिए, सम्झौता त भए तर कार्यान्वयन भएन, यसैले नेपालको तराई डुबिरहेको जानकारी दिएका छन्। मन्त्रीसँगको छलफलपछि समितिले नेपाल सीमामा भारतद्वारा निर्मित सडक र बाँध तत्काल हटाउन पहल गर्न सरकारलाई समितिले निर्देशन दिएको छ। केही दिनदेखि जारी वर्षाका कारण अहिले नेपालको तराई भागमा पर्ने धेरै जिल्लामा डुबान परिरहेको छ। अहिले सर्वसाधारणको घरभित्रसम्म बाढी र भल पसेपछि जनजीवन पूर्ण कष्टकर बनिरहेको जिकिर गरेका छन्। यसै क्रममा सप्तकोशीमा पानीको बहाव उच्च, भारतको अनुकूल ब्यारेजका ढोका खोलिँदा नेपाली बस्ती जोखिममा परिरहेका छन्। सुनसरी सप्तकोशीमा पानीको बहाव बढेसँगै स्थानीय प्रशासनले आसपासका क्षेत्रमा उच्च सतर्कता अपनाएको छ। कोशीमा आएको बाढीले क्षति नपुर्याओस् भन्दै सप्तकोशी आसपासका क्षेत्रमा उद्धार सामग्रीसहित सशस्त्र प्रहरी बल परिचालन गरिएको छ। भारत सरकारको नियन्त्रणमा रहेको कोशी ब्यारेजमा आफू अनुकूल मात्र ढोका खोल्ने गरेका कारण नेपालीहरू त्रसित हुनु परेको छ। सुनसरीको बराहा क्षेत्र नगरपालिकाका मेयर निलम खनाल बताउनुहुन्छ। उहाँले असार, साउन र भदौ महिनामा सप्तकोशी आसपासका बासिन्दा त्रासमा बस्नुपर्ने भएकाले सबै ढोका खोल्ने वातावरण मिलाइदिन सरकारसँग आग्रह गर्नुभएको छ। सुनसरीका प्रकाशपुर स्थानीयले कोशी सम्झौता अनुसार घरखेत गुमाएका पीडित परिवारले हालसम्म कुनै पनि राहत नपाएको गुनासो पनि गरिसकेका छन्। सबै ढोका नखोल्नेकै कारण 2065 साल भदौ 2 गते राति सप्तकोशी नदीले पूर्वी तटबन्धन भत्काएर कटन गर्दा सुनसरीका साबिक श्रीपुर हरि, पश्चिम कुसा र कैलही गाविसका हजारौं स्थानीयको घरखेत समेत बगाएको थियो। बुधबारदेखि सुरु भएको वर्षा पहाडी जिल्लाहरूमा नरोकिँदा सप्तकोशीमा पानीको बहाव बढिरहेको छ। तर सप्तकोशी ब्यारेजको चाबी भने भारतको हातमा छ, नेपालको हातमा छैन। पानीको बहाव बढेपछि खतरा उत्पन्न हुन सक्ने भन्दै कोशी आसपासका क्षेत्र बासिन्दालाई सचेत समेत गराइएको छ। बाढी आएका बेला डुबानमा परेका सर्वसाधारणलाई तत्काल उद्धार गरी अस्पताल पुर्याउनका लागि सशस्त्र प्रहरी पनि परिचालन गरिएको बताइएको छ। सप्तकोशीमा पानीको बहाव यो वर्षकै उच्च समेत कोशी ब्यारेजका सबै ढोका खोल्न स्थानीय प्रशासनले चासो देखाइरहे पनि भारतका तर्फबाट भने कुनै चासो देखाइएको छैन। कोशी ब्यारेजको चाबी भारत सरकारको नियन्त्रणमा रहेको कोशी ब्यारेजमा आफू अनुकूल मात्र ढोका खोल्ने गरेका कारण नेपालीहरूलाई वर्षेनी परेशान भइरहेको छ। समग्र रूपमा यस्तै कार्यशैली, भारतको यस्तै कार्यशैली हेरेर गृहमन्त्री थापाले भारतीय हस्तक्षेपका कारण तराई डुबिरहेको जानकारी दिनुभएको छ। गृहमन्त्री रामबहादुर थापा बादलले छिमेकी देश भारतले आफ्ना मात्र हित हेर्दा, आफ्नो मात्र स्वार्थ हेर्दा नेपालको तराई क्षेत्र वर्षेनी डुबिरहेको आरोप लगाउनु भएको छ। झट्ट हेर्दा भारतले आफ्नो सीमावर्ती क्षेत्रमा बाटो बनाएको देखिए पनि त्यहाँ बाँध बनाइरहेको छ। यसै क्रममा संसदीय समितिले सीमा नजिक बनेका सडक, बाँध, तटबन्धन लगायतका भौतिक संरचनाहरू तत्काल हटाउन सरकारलाई निर्देशन दिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले अन्तर्राष्ट्रिय मापदण्ड विपरीत सीमा नजिकैका क्षेत्रहरूमा निर्माण भएका सडक, बाँध, तटबन्धन लगायतका भौतिक संरचनाहरूलाई तत्काल हटाउन पहल गर्न नेपाल सरकार गृह मन्त्रालयलाई निर्देशन दिएको छ। सीमा क्षेत्र नजिक बनेका संरचनाहरूले नेपालतर्फ डुबानमा परेकाले त्यस्ता संरचनाहरूलाई तत्काल हटाउनु पर्ने समिति सभापति शशि श्रेष्ठले बताएका छन्। समितिले भू बनोटको जाँच गरी उच्च जोखिममा रहेका बस्तीहरू अन्यत्र सुरक्षित ठाउँमा स्थानान्तरण गर्न समेत निर्देशन दिएको छ। यस्तै डुबान मुक्त घरको नमुना तयारी गरी एकीकृत बस्ती बसाल्न आवश्यक व्यवस्थापन गर्न निर्देशन दिएको जानकारी आएको छ। बाढी पहिरो र डुबानबाट प्रभावित क्षेत्रलाई सुरक्षित स्थानमा स्थानान्तरण गरी स्थायी समाधानका लागि कार्ययोजना वा गुरु योजना तयार गर्न समेत निर्देशन दिएको छ। समितिले बाढी पहिरो र डुबानबाट पर्न सक्ने असरलाई तत्काल व्यवस्थापित गर्न स्थायी तहमा स्रोत साधन समितिको विपद व्यवस्थापन कार्यालयको स्थापना समेत गर्न निर्देशन दिएको छ। बाढी पहिरो र डुबानबाट बेपत्ता भएकाहरूको तत्काल खोजी उद्धार गर्न र बाढीबाट प्रभावित सम्पूर्ण पीडितहरूलाई विभिन्न तहहरूको सामान्यद्वारा एकद्वारा प्रणाली मार्फत राहत उपलब्ध गराउन समेत निर्देशन दिएको छ। समितिले बाढी प्रभावित क्षेत्रहरूमा स्वास्थ्य सेवा तथा सरसफाई, सर्प डस्ने तथा अन्य औषधि उपचारको आवश्यक व्यवस्थापन गर्न समेत निर्देशन दिएको छ। विपदको समयमा हुन सक्ने सम्भावित चोरी, डकौती, बलात्कार र महिलामाथि हुन सक्ने हिंसाका घटनाहरूप्रति सजग रही भरपर्दो सुरक्षा प्रतिबन्ध मिलाउन समेत गृह मन्त्रालयलाई निर्देशन दिएको छ। यस्तै नेपालमा बन्दै गरेका लोकमार्गको वैज्ञानिक व्यवस्थापन गरी राजमार्ग जोड्ने सडकहरू पानी धारालाई समानान्तर बनाउने, रेलमार्ग तथा सडकमा निश्चित दूरीमा पानीको निकासका लागि साइफन कल्भर्ट र सडक किनाराहरूमा नालाहरू अनिवार्य बनाउने व्यवस्थापन गर्न समेत निर्देशन दिएको छ। तराई क्षेत्रमा विपदको दोष प्रकृतिलाई दिन मिल्दैन, मानिसले सिर्जना गरेको हो, अर्थात् भारतले सिर्जना गरेको हो। अज्ञानता र कमजोरीका कारण धनजनको क्षति हुँदै आएको छ। धनजनको रक्षाका लागि सरकारले प्रभावकारी कदम चलाओस् भन्दै दर्शकवृन्द यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, नेपाली मन सामु पुर्याउनुहोला, भारतीय विस्तारवाद सामु पुर्याउनुहोला। भारतीय विस्तारवादले हेपाहा प्रविधिलाई एकदमै अगाडि तीव्र रूपले अगाडि बढिरहेको छ। दर्शकवृन्द, नेपाल यसै डराउने छैन। त्यसैले भारतले सीमा क्षेत्रमा सडक बनाउने न्युमा बाँध बनाएर नेपाल डुबाउन लागिरहेको यो खबरलाई संसारभर पुर्याउनुहोला भन्दै दर्शकवृन्द, यदि तपाईँहरू युआर नेपाली युट्युब च्यानलसँग अझै पनि जोडिनु भएको छैन भने युआर नेपाली युट्युब च्यानललाई सब्सक्राइब गरेर जोड्नुहोला। यदि यो भिडियो मन पर्यो भने लाइक गर्न नभुल्नुहोला, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र सब्सक्राइब गर्नुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित बिदा हुन्छु। नमस्ते, जय देश।